ओहो,
हाम्रो प्रिन्स।
कसरी हो त? ल ल
सबै ट्रेनहरू।
भयो पिकअप। अब हाम्रो यात्रा चाहिँ जङ्गलको यात्रा छ। हामी यसरी बढिरहेका छौँ अगाडि।
सानै हो, योभन्दा ठुल्ठुलो हुन्छ, भालेहरू एकदम ठुलो हुन्छ। हरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पोथीभन्दा मेलहरू चाहिँ, फिमेलभन्दा चाहिँ मेलहरू चाहिँ एकदमै कलरफुल हुन्छ।
सौराहाबाट सबै साथीहरूलाई नमस्कार, गुड मर्निङ। आज म तपाईँहरूलाई जङ्गल सफारी गराउँछु भिडियोको माध्यमबाट। तपाईँ र म सँगसँगै जङ्गल सफारी गर्छौँ। म बसेको चाहिँ यहाँ हो, यो होटेलमा हो। राम्रो रहेछ। हाम्रो गाडी यत्तिकै पार्किङमा छ। अब पहिला जङ्गल सफारी गर्ने, जङ्गल सफारी गरेर आएपछि चाहिँ ट्याक्क हामी जान्छौँ। यहाँ कोही छैन नि है? ल साथी, अहिले चाहिँ यति बेला हामी सौराहामा छौँ। अब म तपाईँलाई चितवन नेसनल पार्क घुमाउँछु भिडियोको माध्यमबाट। तपाईँ पनि मसँग सँगसँगै घुम्दै हुनुहुन्छ। अनि पहिलाको भिडियोमा जस्तै यो भिडियोमा पनि तपाईँको मायाको आवश्यकता छ। तपाईँको माया थाहा पाउने माध्यम भनेको तपाईँको लाइक, कमेन्ट, सेयर नै हो। त्यो भएर भरपुर दिनुहोला। अब म कति पनि ढिला नगरी तपाईँहरूलाई जङ्गल देखाउँछु। Thank you. ल साथी हो, हाम्रो यात्रा अब सुरु भइसकेको छ। अब म तपाईँहरूलाई चितवन नेसनल पार्कमा लिएर जाँदैछु। धेरै पर्यटकहरू पनि हुनुहुन्छ, रमाइलो हुनेवाला छ। आशा गरौँ हामीले धेरै यहाँ भएका जनावरहरू, एनिमलहरू हामीले देख्न सक्छौँ। भिडियोको माध्यमबाट म तपाईँहरूलाई पनि देखाउन पाऊँ। रमाइलो छ मौसम, गाडीमा भएर होला चिसो पनि ठिकै छ है। ल साथी हो, अब चाहिँ हामी जङ्गल प्रवेश गर्छौँ। जङ्गल प्रवेश गर्ने बेला भयो। यो गेटबाट चाहिँ हामी भित्र, यहाँबाट हामी सामुदायिक वन प्रवेश गरेर
पहिला सुरु हजुरहरूको इम्पोर्टेन्ट सामानहरू चाहिँ राखिदिनु होला। 13 किलोमिटर सफारी गर्नेछौँ। र यहाँ हाम्रो चाहिँ पाइने भनेको चाहिँ 68 किसिमको म्यामल्स र 58 किसिमको। ओके। हरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पोथीभन्दा मेलहरू चाहिँ, फिमेलभन्दा चाहिँ मेलहरू चाहिँ एकदमै कलरफुल हुन्छ।
ल साथी हो, अहिले हजुरहरूले मेल मयूर हेर्नुभयो, पिकक। अब हाम्रो यात्रा चाहिँ जङ्गलको यात्रा छ। हामी यसरी बढिरहेका छौँ अगाडि। अनि हाम्रो गाइड ब्रदरले इन्फर्मेसन पनि दिइराख्नु भएको छ। आशा गरौँ हामीले धेरै कुराहरू देख्न सक्छौँ। अहिले हामी आउँदा यताबाट आउने हो?
हजुर।
ए ए
जाँदाखेरि यो हामी सब एक सर्कल।
हजुर, ल ठिक छ। अनिस भाइ, अनिस होइन हजुरको नाम?
हजुर।
ल ठिक छ। के देखियो?
के हो?
पछाडि आऊ त भाइ।
लुइचे, लुइचे, लुइचे।
लुइचे उहीँ देख्नु भएको छ?
कहाँ हो? ए
अर्को पोथी पनि छ त।
ए अँ, दुईवटा रहेछ।
भाले निस्क्यो, हेर्नुहोस्। अगाडिपट्टि डियरहरू पनि छ रोडमा है, हिँडिरहेको छ रोडमा।
हेरौँ।
जाउँ।
मेसरा नि।
यहाँ पनि बसेको छ है लुइचे। कन्ट्रीमा लुइचे भन्छ बन्दै।
यता निस्किन्छ होला।
ए हो र, बदर निस्क्यो।
बदल त बाटो हुन्छ कहाँ
ऊ त्यहाँ हल्लाइरहेको छु। यो चाहिँ हाम्रो सेकेन्ड लार्जेस्ट डियर हो चितवन राष्ट्रिय निकुञ्जको चाहिँ। यसलाई चाहिँ नेपालीमा चित्तल भन्छ, चित्तल। इङ्ग्लिसमा चाहिँ यसलाई स्पटेड डियर भन्छ है। यसको शरीरमा व्हाइट स्पट हुन्छ, हेर्नुहोस्। यो डियरमा चाहिँ मेल र फिमेल चाहिँ सजिलैसँग छुट्याउन सकिन्छ। जस्तै डियरहरूमा चाहिँ मेलहरूको चाहिँ सिङ हुन्छ, फिमेलको चाहिँ हुँदैन है। यो अहिले देख्नु भएको मेल, पछाडिको है।
ए, पछाडिको फिमेल।
र यो स्पटेड डियर चाहिँ यिनीहरू चाहिँ जहिले नि ग्रुपमै बस्छ, यिनीहरूको ठुल्ठुलो ग्रुप हुन्छ।
ल।
हामीले चाहिँ कहिलेकाहीँ चाहिँ त्यो ग्रुपमा चाहिँ 100+ पनि भेट्छौँ, त्यति ठुलो ग्रुप हुन्छ। राष्ट्रिय निकुञ्जलाई चाहिँ पुरा भेजिटेसन एरियामा चाहिँ छुट्याइएको छ। हामी चाहिँ अब अहिले अब प्रवेश गर्नु लागेको छ, यो चाहिँ घाँस मैदान हो।
ए।
यो चाहिँ दुईवटा भेजिटेसन एरियामा चाहिँ साल्ट फरेस्ट, यसलाई चाहिँ पाँच तले टावर भन्छ। यो चाहिँ नाइट स्टे गर्नको लागि बनाएको टावर हो है, यो अब्जर्भेसन टावर हो। अहिले चाहिँ यो चाहिँ बन्द छ, यो चाहिँ अख्तियार परेर चाहिँ यो बन्द भएको छ। तर सायद यो बन्दै पनि होला, किनभने पहाड यस्तो जङ्गलभित्र चाहिँ छ है। त्यही हो, त्यही पिकअप
ए अँ त हो, यसले चाहिँ खोल्छ कि क्या हो?
अगाडिपट्टि पनि छ रोडमा। ऊ त्यहाँ डान्स गरिरहेछ पिकअप, ऊ त्यहाँ रुखको मुनि
खोइ कहाँ?
ए हो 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 रहेछ।
डान्स गरिरहेछ।
ट्याक्क प्वाख खोल्यो हुन्थ्यो नाचे होइन भाइ?
प्वाख चाहिँ यसको चाहिँ अलिकति सानो छ, यसको चाहिँ झरिसक्यो, भेट्न सकिन्छ अहिले।
ए हजुर।
टाढा हेर्नु नि कस्तो मजाले डान्स गर्दो रहेछ।
यस्तै हो अब वाइल्ड लाइफमा कहिले टाढा कहिले नजिक।
त्यही त।
ए उता पनि रहेछ दुइटा। मयुर भालु होइन त,
यिनीहरूको चाहिँ प्वाख चाहिँ हरेक वर्ष झर्छ, फेरि पलाउँछ है। यो यिनीहरूको पाले मयुर।
कत्रो प्वाख हुँदो रहेछ है, कति लामो
बसन्तको बाउले पनि पाँच हेर्थ्यो कि पछि पछि हेर्थ्यो बाउले पनि। आमा बन्द आएको थियो भने घर मम्मी ड्याडी तेरो ड्याडी मम्मी जस्तो छोडै।
यसको लागि।
यो चाहिँ थर्ड हो है, थर्ड नम्बरमा पर्छ। यसलाई भन्छ नेपालीमा लगुना मृग।
कोरियामा खाएको जति भयो कोरियामा हामीले गाडी हानेर टक्क बनाएर खाएको नि।
संसार
हजुर, अगाडिबाट देखिन्छ, नाचिदिनुहोस् न।
ओ होइन।
थोरै अगाडि।
थोरै अगाडि रे भाइ। हिप्पोपोटामस होइन, राइनो नै हो। ग्रेटर वान हर्न राइनोसोरस भन्छ यसलाई, एक सिँगे गैँडा।
होइन, गैँडा केपी ओलीको गैँडा
सरी, तपाईँ पनि खिच्नुहोस् है सर, तपाईँलाई डिस्टर्ब भएको भए छैन नि?
पछाडिबाट
चिलपाडा।
ल ठिक छ, उठ्यो हुन्थ्यो नि है।
बाबु रहेछ एउटा के चिज त।
स्वेटर तल झरिदिउँ त, मिल्दैन एकछिन तल झरिदिनु।
हजुर, यो सबै सिमल रुखहरू भयो, अहिले बाँदरहरू सबै बाँदरहरूले हजुरहरूलाई 15 मिनट समय दिन्छ।
हो खै मलाई त हिजो भातै खुवाएर लिएर आउँछन् भाइहरूले भन्दै थिए के अरे, खुवाउनुहुन्न?
त्यहाँ खाना पाक्ने भए चाहिँ हुन्थ्यो। ओके, तपाईँको राइट ह्यान्ड साइडमा हेर्नुहोस् है, त्यहाँ क्रोकोडाइल चाहिँ सुतिरहेको छ।
बाघ? ए ओके,
घडियाल गोही कता हो?
रूपमा चाहिँ मान्छेहरू चाहिँ कहिलेकाहीँ माछा मार्ने आउने क्रममा पनि नदीहरूमा चाहिँ गोली चाहिँ समाएर चाहिँ मारेको त्यो रेकर्डहरू देखाएको छ। वरिपरि तपाईँहरूले सानसानो यो पातहरू देख्नु भएको छ नि, यो वाला
हजुर हजुर अँ
माथिको यो वाला चिन्नु भएको छ? तपाईँ त धेरैचोटि आउनु भएको छ।
कुन हो यो?
हो, कडी पत्ता हो यो सबै, यो वाला है।
ए
यो चाहिँ साउथ इन्डियामा धेरै युज हुन्छ।
यो के को लागि युज हुन्छ?
यो अब हाम्रो चाहिँ
एट्याक त गर्दैन नि? ओ होइन, यो त उसै भयो।
हल्ला नगर्नु, ऊ त्यो बच्चालाई म छुन लगाइदिन्छु कि। ल, हात्तीलाई छुनुहोस्, टच गर्नुहोस्, आशीर्वाद लिनुहोस्।
ल न
त्यहाँ ट्रङ्कमा राखिदिनुहोस्, ट्रङ्कमा राखिदिनुहोस् है, त्यसमा राखिदिनुहोस्।
खै ल ओहो
फोटो खिच्नु।
आशीर्वाद दिनेछ है।
पैसा दिनु लिन्छ?
लिन्छ
खानेकुरा केही ल्याएको छैन।
100 रुपियाँ निकाल्नु त लिन्छ है?
हजुर, त्यो सुरमा राखिदिनुहोस्।
हो केही त गर्दैन नि?
हजुर, केही गर्दैन।
ओके ल ल अबे लौ न अब
दे बाबु ल, रामी ल
ल ओहो
गर्नु है।
छोरा देऊ।
ल, टाउको निहुराउनुहोस्, त्यसले आशीर्वाद दिन्छ।
ओहो हो र ल
फोटो खिच्नु।
ल धन्यवाद ब्रदर। ओ
उसको नाम चाहिँ राजकुमार,
राजकुमार।
नामै राजकुमार,
हेलो प्रिन्स,
ओहो
हाम्रो प्रिन्स
हाम्रो खगेन्द्र र रुद्रकली चाहिँ कतारमा लग्यो है।
रुद्रकली चाहिँ कतारमा। हजुर,
कतारमा रमाइरहेको छ।
कहाँ रमाउने नि, रमाएको छैन होला नि।
प्रिन्स चाहिँ यहाँ
दिन्छ नि।
ल भाइले बाघ नदेखाएको नि अब माफ। भाइ अनिस, तपाईँले बाघ नदेखाएको भए पनि माफ अब।
हजुर,
आशीर्वाद पायो होइन।
हजुर ल।
I miss her so much.
फेरि
देऊ देऊ देऊ, के गर्दैन, सानो मान्छेले झन् दिनुपर्छ। जाऊ हात्तीमा जाऊ, बाबुलाई हात्तीमा पठाइदिने अब।
मान्छेले जे भने त्यही मान्छ कि।
ए हो, त्यही त नि ट्रेन।
यो त ट्रेन हात्ती हो।
कति बुझ्ने है।
सबै ट्रेन गरेर
यो सानो बाबुलाई चाहिँ हात्तीमै पठाइदिनु पर्ला जस्तो छ।
बेबी त्यहाँ बस्ने हो, यहाँ बस्ने हो तिमी?
जाऊ त्यहाँ बसेर एउटा फोटो खिच, जाऊ जाऊ जाऊ
एउटा फोटो खिच्ने हस्।
जाऊ।
कस्तो राम्रो।
यो घाँस काट्नु भयो यसलाई।
उसको लागि
अर्को आयो फेरि।
ल अर्को पनि।
लाग्छ है। ल जाऊँ होला अब, ल बस्नुहोस्।
अब त जाऊँ होला है।
ल राजकुमारलाई अहिले
ल राजकुमार बाई बाई।
अर्को पनि छ है यतापट्टि हात्ती, बच्चा पनि छ त्यसको साथमा सानो। ल यहीँ बच्चा
पुन्टे चाहिँ दौडे पुन्टे छिटो।
यो बच्चा त ट्रेन्ड छैन होला नि त, फेरि केही गर्ला।
एउटा पुन्टे भन्नेवाला छ नि, पुन्टुरी यही हो।
कुन्टुरी, कुन्टुरी यो होइन,
यो हात्ती खास कहाँ गएर आएको हो?
यो घाँस काटेर आएको हो आफ्नो डिनरको लागि, लन्चको लागि।
ए घाँस काटेर।
जाऊ, यो सानो पुङ्टीमा बस्छ तिमी। हेर
कसरी हो त? ल ल।
सबै ट्रेन हात्तीहरू।
बसेर।
पाल्न नि गाह्रो छ तपाईँको।
कसलाई हात्तीलाई?
अब घाँस मात्र खुवाएर भएन।
कसलाई हात्तीलाई?
हजुर, घाँसमा चाहिँ अब तपाईँको धान हालेर, नुन हालेर, सक्खरहरू हालेर चाहिँ बनाएर चाहिँ मोमो जस्तो बनाएर चाहिँ हामी चाहिँ
हात्तीको एज कति हुन्छ?
मान्छे जस्तै 80।
ए, यो धुर्सुल भन्ने होइन?
यो तलको चाहिँ ढुक्सुलो।
पहिला गाउँघरतिर केरा पकाउनु प्रयोग गर्थ्यो। धुर्सुल भन्ने केरा पकाउनु। यता जङ्गली हात्ती चाहिँ भेट्दैन।
यतातिर खासै आउँदैन। प्रायः भेटिने भनेको चाहिँ उकालो ब्रिडिङ सेन्टरतिर, किनभने जब सबै जङ्गली हात्तीहरू आउने भनेको चाहिँ ब्रिडिङको लागि आउने।
त्यो पनि यस्तै यस्तै
ओहो, back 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 back.
राइनोको बच्चा र माउ छ है। आइज पछाडि।
भाइ पछाडि।
ल भयो भाइ।
बच्चा र आमा।
राइनो।
यो छ र।
चाहिँ तपाईँहरूको यो गैँडाहरूको चाहिँ स्किन भनेको आर्मर स्किन हुन्छ एकदमै। यिनीहरूको थिकनेस भनेको 3 to 4 centimetre हुन्छ, एकदमै बाक्लो हुन्छ। गर्मीमा चाहिँ यिनीहरू चाहिँ धेरै जसो पानीमै बस्छ।
गर्ने।
यो बेला बेलामा न्युजहरू आउँछ नि, एक सिँगे गैँडा मारेको भनेर, त्यो अनि त्यो त्यस्तो अहिले के छ?
हजुर हजुर, अहिले पहिलाको जस्तो चाहिँ हुँदैन।
जाम सर जाम।
अहिले चाहिँ हाम्रो चाहिँ अब बाउन्ड्री चाहिँ ओपन भएको कारणले गर्दाखेरि चाहिँ त्यही भएर अब यताबाट आउँदैन।
हजुर।
चाहिँ त्यस्तो कोटा पनि छ, जिप सफारी पनि हुन्छ। त्यसमा चाहिँ 4 घन्टा र 8 घन्टा घुमाउन सकिन्छ।
बाटोमा के छ?
बाँदर।
बिचमा भएको
बाँदर।
बाँदर त्यो खानेकुरा ल्याएको छ। चरा रहेछ।
मयूर छ, मयूर।
यो राष्ट्रिय सामुदायिक वनमा चाहिँ जीप सफारी गरिरहेको छ।
ओ त्यहाँ गोही टाउको निकालेर बसिरहेको छ पानीमा। र यतापट्टि पनि गोहीहरू छ है। पाखामा हेर्नु त नदीको किनारमा 3-4वटा गोहीहरू छ, टन्नै छ गोहीहरू।
मगर गई घडियाल गई यही दुई थरी मात्रै पाइन्छ।
गोहीको प्रजाति जस्तो रमाइलो भयो। क्रोकोडाइल जोन। यस्तो जङ्गलमा पनि यस्तो माछा पालन रहेछ। कुमरोज सामुदायिक वनभित्र माछा पालन।
यहाँ पनि जङ्गलकै हो, तर यहाँ समूहले चाहिँ पालेको है। समूहमा चाहिँ यो किङफिसर हो।
यो किङफिसर।
उता चरा उ त्यो उडेको नि किङफिसर नै हो है।
हामी अहिले जाँदा उताबाट लेफ्ट जाने हो।
ए भनेपछि यहाँ जीप सफारीहरूलाई विश्राम गर्ने, चिया खाने ठाउँ रहेछ। जीप सफारी मध्याह्न भएको अवस्था।
हजुर, वासरुम चाहिँ यो घरको पछाडिपट्टि छ है। तपाईँहरूले यहाँ 15 मिनट जति बस्छ, त्यसपछि ट्र्याकै हाम्रो सफारी कन्टिन्यू गरिन्छ।
हस्, यसपछि कति समयको राइड हुन्छ हाम्रो?
हाम्रो लगभग चाहिँ 45 मिनट जति।
ल साथी हो, अहिले चाहिँ यति बेला हामी कुमरेज मध्यवर्ती सामुदायिक वन अन्तर्गतको यो बिच भागमा आएका छौँ। अनि यहाँ चाहिँ टी कफी ब्रेक गर्ने ठाउँ छ। अनि यहाँ माछा पालन पनि हुँदो रहेछ। रमणीय छ। अब यस पछाडि चाहिँ पुनः हाम्रो यात्रा जङ्गल सफारीकै हुनेछ। कुमरोज मध्यवर्ती सामुदायिक वनमा छौँ। अनि यहाँ के लेखेको छ? Kumroj buffer zone community forest user group. अनि यहाँ चाहिँ माछा पालन पनि हुँदो रहेछ। बडो रमाइलो छ। म त धेरै पटक आइसकेको यो ठाउँ होइन, तर पनि रमाइलो चाहिँ एकदम रमाइलो लाग्छ नि यहाँ चाहिँ। ल साथी हो, 15 मिनटको ब्रेकपछि अब हाम्रो यात्रा पुनः सुचारू हुनेछ। अझै आधा आधी जङ्गल बाँकी छ। अझै हामीले के के एनिमलहरू देख्न सक्छौँ भिडियोको माध्यमबाट मैले तपाईँहरूलाई देखाइरहनेछु। अनि कस्तो लाग्दैछ आफ्नो अमूल्य प्रतिक्रिया पनि दिनुहोला। योभन्दा अगाडिको भिडियोमा जस्तै यो भिडियोमा नि तपाईँको मायाको चाहिँ एकदम खाँचो छ है। सो अब हामी चाहिँ जान्छौँ, त्यस पछाडि हाम्रो अरू ठाउँहरूको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। Thank you. के थियो?
चराइ नै बेसी देख्ने बसिरहेको
ओ
के कानो मान्छे, कानो मान्छे, कानो मान्छे, त्यही कानो मान्छे।
के
मान्छे देख्दा नि के देख्यो भनेर पुरा आँखा गइरहेको
के
यहाँको।
कोही प्रजनन
ए सिकिरा
के भयो?
कसकोमा पर्छ भने यादै न।
सरी अँ हो ए
कति ठुलो छ त्यसलाई रिस उठ्यो क्या हो?
सबै भाले है, हो सबै भालेहरू छन्। बाँदरहरू र यो मृगहरू भनेको चाहिँ यिनीहरू चाहिँ एकदम मिल्ने साथीहरू हुन्। जस्तै अब बाँदरहरूले चाहिँ माथिबाट चाहिँ फुलहरू झारिदिने अनि पातहरू झारिदिने, अब फलहरू झारिदिने गरिदिन्छ। अनि त्यो डियरले चाहिँ त्यो खान्छ। अब बाँदर त जहिले नै रुखमै बस्छ नि त, टपमा हुन्छ होइन। अब कहिलेकाहीँ अब बाँदर के अरे बाघहरूले अब यो मृगहरूलाई पछ्याउने क्रममा पनि त्यो बेलामा चाहिँ बाँदरहरूलाई चाहिँ डियरहरूलाई चाहिँ अलर्ट गरिदिन्छ आवाज निकालेर।
सङ्केत।
चरायो है, चराएको फिमेल,
कति राम्रो गाई जस्तो।
चराएको फिमेल हजुर, साम्बार हजुर, साम्बारको फिमेल।
साम्बार इडली डोसा अनि
यो त सानै हो, योभन्दा ठुल्ठुलो हुन्छ, भालेहरू एकदमै ठुलो हुन्छ।
के बढ्यो?
ल साथीहरू, जङ्गल सफारी गरेर आएँ। तपाईँहरूलाई पनि मैले भिडियोको माध्यमबाट देखाएँ। आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला। अनि म बसेको होटल चाहिँ यो एकदम राम्रो छ। दाइहरूको हस्पिटालिटी पनि एकदम राम्रो रहेछ। तपाईँहरू पनि आउनुभयो भने यो होटलमा बस्नुहोला। हलिडे सफारी जङ्गल लज भनेर लेखेको छ। भिडियोहरू साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद। अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ। त्यति जेलसम्मको लागि म पनि बिदा माग्छु। हस्, thank you, bye bye.